धन्यवाद छ हाम्रो उर्वशीका बहिनी पेमा शेर्पाजी। र यो सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्च, सङ्घीय शेर्पा मञ्च नेपाल केन्द्रीय कार्य समिति, प्रान्तीय कार्य समितिद्वारा लोसार भेटघाट चियापान राजनीतिक भलाकुसारी कार्यक्रमका सभाध्यक्ष आदरणीय योद्धा हाम्रो शेर्पा मञ्चको अध्यक्ष टेन्जी शेर्पाज्यू र शेर्पा मञ्चका विभिन्न उपाध्यक्षदेखि लिएर महासचिव सबै तहका नेता साथीहरू र सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्चका केन्द्रीय अर्थ सचिव हाम्रो अभिभावक काठमाडौँका विष्णु यक्सो लिम्बूज्यू र यसरी नै काठमाडौँ जिल्ला अध्यक्ष र हाम्रो सङ्घीय लिम्बुवान मञ्चका महासचिव यलम्बर खम्बुजी र हाम्रा परम आदरणीय गुरु लामा गुरु यहाँ हामीले देखिरहेछौँ गुरुज्यू र यो कार्यक्रममा सहभागी सबै शेर्पा दाजुभाइ दिदीबहिनीहरूलाई म सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्च र सङ्घीय लिम्बुवान मञ्चको पनि म केन्द्रीय अध्यक्ष हो र दुईटै संस्थाबाट यहाँहरूलाई तासीदेलले सेवारो, जय शेर्पा प्रान्त, जय 10+1, जय लिम्बुवान भन्दै यहाँलाई अभिवादन गर्न चाहन्छु। जय शेर्पा मञ्च तासीदेलले। सबैभन्दा पहिले त यो सङ्घीय मञ्च अन्तर्गत सङ्घीय शेर्पा मञ्च स्थापना भएको यो लगभग वर्ष दिन हुन आँट्यो। त वर्ष दिनको दौरानमा यो शेर्पा मञ्च धेरै अगाडि दौडिरहेको छ, धेरै कार्यक्रमहरू यहाँले गरिसक्नु भएको छ र यो नै सबैभन्दा ठुलो कुरा हो। मैले अघि पनि भने हाम्रो छाता सङ्गठन चाहिँ सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्च भन्छ। त्यो सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्चको त्यो 11वटा तारा छ। त्यो 11वटा तारामा एउटा तारा लिम्बुवान, अर्को तारा किराँत खम्बुवान, अर्को तारा शेर्पादुङ या शेर्पा प्रान्त, अर्को तारा तामाङ शालिक, अर्को तारा नेवार प्रान्त, अर्को तारा तमुवान, अर्को तारा मगरात, अर्को खसाङ, अर्को थरुहट, अर्को मधेस र बीचको तारा चाहिँ दलित शिल्पीहरूको लागि गैर भौगोलिक प्रान्त भनेर हाम्रो 10+1 यसरी छुटिएर हामीले त्यसरी राखेका छौँ। त्यो सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्च हामी सबैको तपाईँ हाम्रो साझा सङ्गठन, राजनीतिक दल, राजनीतिक पार्टी हो र यसको चुनाव चिन्ह पनि तपाईँ हामीले दापसहितकै नेपालीहरूको चिन्ह खुकुरी राखेका छौँ। त्यो खुकुरी यसो हेर्नुहोस्, उहिलेका बुढापाकाहरूले त्यो खुकुरी यसरी घोप्टो पारेर भिरेर आयो भने त्यो लडाइँ गर्नु आयो भनेर बुझ्नुपर्छ। तर त्यो पटुकामा खुकुरी चाहिँ यसरी उतानो पारेर त्यसै छ नि उतानो, त्यसरी बोकेर आयो भने चाहिँ त्यो चाहिँ हाम्रो पहिचान हो, त्यो लडाइँ गर्नु होइन, त्यो चाहिँ गहनाको रूपमा प्रयोग हुन्छ। त्यस कारणले गर्दा हाम्रो जो यो खुकुरी चुनाव चिन्ह छ त्यो यसरी चाहिँ तल छैन, त्यो उतानो छ। त्यसको मतलब के हो भन्दा त्यसले प्रहार गर्ने होइन, त्यसले कसैलाई हिंसा गर्ने होइन, त्यसले कसैलाई काट्ने होइन, त्यो चाहिँ हाम्रो पहिचान, शान्ति, सद्भाव, जो महान हाम्रा भगवान गौतम बुद्धले जुन सिकाउनु भएको छ सहअस्तित्व, त्यो खुकुरी चाहिँ भएको कुरा म यहाँलाई भन्न चाहन्छु। त्यसैले गर्दा यो सङ्घीय भन्छ नि, यो सङ्घीय भन्ने कसैले ल्याएको होइन, यो धेरै पुरानो कुरा हो। किनभने आजभन्दा 2500 वर्ष अगाडि जन्मिनुभएका गौतम बुद्ध भगवानले, गौतम बुद्धजीले पनि भन्नुभएको छ, उहाँको पहिलो वाक्य नै सङ्घम शरणं गच्छामि, होइन र? यो सङ्घीय भन्ने शब्द नयाँ होइन, यो तपाईँ मैले प्रचण्डले अर्को के के ओली फोलीले बनाएको होइन। यो सङ्घीय भन्ने धेरै पुरानो शब्द हो, यो नेपालको शब्द हो, यो भूमिमा उत्पत्ति भएको शब्द हो, जो भगवान गौतम बुद्धले पनि सङ्घम शरणं गच्छामि भनेर सङ्घको कुरा गर्नुभएको छ। सङ्घ भनेको के हो? हामी शेर्पाहरू एउटा सङ्घमा बस्नुपर्छ है, हामी लिम्बूहरू एउटा सङ्घमा बस्नुपर्छ, हामी खम्बुहरू एउटा सङ्घमा बस्नुपर्छ, छलफल गर्नुपर्छ, बहस गर्नुपर्छ। अब एउटा शेर्पा उत्तर, अर्को दक्षिण, अर्को पूर्व, अर्को पश्चिम भइसकेपछि अनि शेर्पा भाषा कसरी बच्छ त? शेर्पा भूमि कसरी बच्छ त? एउटा शेर्पा पैसा कमाएर जाने जाने आकाश छुने, अर्को शेर्पा भुइँमै रहने, अनि माथिकोले तल नहेर्ने, तलकोले माथि नहेर्ने, भेटघाटै नहुने, अनि कसरी चाहिँ अनि विकास हुन्छ त शेर्पाको? एउटा एउटा पार्टीमा लागेर घोडा जस्तै पश्चिमतिर कुदेको छ, अर्को पूर्वतिर उत्तर दक्षिण कुदेको छ, अनि भेटघाटै हुँदैन शेर्पाको। भेटघाट नभएपछि शेर्पाको धर्मको बारेमा, शेर्पाको ड्रेसको बारेमा, शेर्पाको संस्कृतिको बारेमा, शेर्पाको प्रान्तको बारेमा कसरी छलफल हुन्छ त भन्ने हामीले सोचेपछि यो गौतम बुद्धले त्यतिखेरै भन्नुभएको थियो, आफ्नो सङ्घमा बस्नुपर्छ है। अनि त्यो सबै सङ्घहरूको एउटा केन्द्रीय सङ्घ पनि बनाउनु पर्छ, त्यो भनेको नेपाल हो। हाम्रो 11वटा प्रान्त भनेको 11वटा सङ्घ, इकाइ सङ्घको केन्द्र भनेको चाहिँ हाम्रो नेपाल हो। हामी सबै नेपाली हौँ, तर हामी नेपाली हुँदाहुँदै हामी शेर्पा पनि हौँ। यो कुरा भुल्नु हुँदैन र यो कुरालाई बचाएर लानुपर्छ भन्ने हाम्रो प्रष्ट दृष्टिकोण रहेको कुरा म यहाँलाई राख्न चाहन्छु। आज हेर्नुहोस् त, सङ्घीय शेर्पा मञ्च भन्ने एउटा सङ्गठन थियो र त हामीलाई भेला गर्यो यहाँ। मलाई लाग्छ अब मैले त यहाँलाई थोरैलाई चिनेको छु, अध्यक्षजीलाई चिन्छु, उपाध्यक्षजीलाई चिन्छु, महासचिवजीलाई चिन्छु, केही हाम्रा यहाँ चेलीबेटीहरूलाई चिन्छु, कार्यक्रममा हाम्रो भेटभाट भइरहेकोले। तर धेरैसँग त हाम्रो चिनजान छैन। मलाई लाग्छ तपाईँ शेर्पाहरूको पनि धेरैको चिनजान थिएन, आज मात्रै चिनजान भयो। हेर्नुहोस् त, हाम्रो बहिनीहरूले यति राम्रो नाच देखाए, हाम्रो आदरणीय गुरु यहाँ आएर बसेर हामीलाई हौसला दिइरहनु भएको छ, कति रमाइलो कार्यक्रम भइरहेछ। अब यो शेर्पा मञ्चको झन्डै नभयो भने, शेर्पा मञ्च भन्ने सङ्गठनै छैन भने कसले बोलाउने हामीलाई अर्को पल्ट? मर्दा पर्दा कसले हामीलाई सहयोग गर्ने? र म यहाँ अध्यक्षज्यूलाई आग्रह गर्न चाहन्छु, भर्खरै एकजना ताप्लेजुङको बहिनी यहाँ कुन होस्टेलमा 22 वर्षको के शेर्पा बहिनी यहाँ बित्यो अरे भन्ने कुरा सुनियो होइन? यहाँ बहिनीहरूलाई थाहा छ नि त्यो एउटा घटना। अब के हो त्यो? आजैदेखि हाम्रो शेर्पा मञ्चले त्यसलाई सुरुमै हामीले टेकअप गर्नु पर्थ्यो, तर जे होस् ढिलो भए पनि आजदेखि हामी बुझौँ के भएको रहेछ। 21-22 वर्षको एउटा बिएमा पढ्दै गर्ने शेर्पा नानी छोरी यहाँ एउटा शेर्पा एउटा होस्टेलमा उनको अकस्मात मृत्यु भयो। अब आत्महत्या भनिया छ, अब हो होइन के हो, तर त्यो कसले, तपाईँ एक्लै बुझ्नु जानुभयो भने तपाईँलाई त्यहाँ छिर्नु पनि दिँदैन, बुझ्नुभयो? तपाईँ त्यहाँ एक्लै जानुभयो भने त्यहाँ पुलिस प्रशासनले तपाईँलाई हेर्दा पनि हेर्दैन, तर यसो सङ्घीय शेर्पा मञ्चको कार्ड चिन्ह लिएर म यसको मान्छे हुँ भनेर गयो भने ए है ल उसलाई भित्र पठाइदेऊ भनेर दिन्छ क्या। सङ्गठनमा त्यो शक्ति हुन्छ। यस्तो घटनाहरू परिरहन्छ, परिरहन्छ, परिरहन्छ। त्यसले गर्दा पनि हामीले यो एउटा सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्च अन्तर्गतको सङ्घीय शेर्पा मञ्च नेपाललाई बचाइरहनुपर्छ, बचाइरहनुपर्छ है दाजुभाइ दिदीबहिनीहरू, गाउँ गाउँमा पुर्याउनुपर्छ। र जो यो हाम्रो टेन्डी सरको नेतृत्वमा हाम्रो अब दावाजी यहाँ हाम्रो सरहरू हुनुहुन्छ, यहाँले जो 30वटा, 33वटा कि 39वटा, 39वटा यो शेर्पा गाउँमा जाने, भेटघाट गर्ने, चिनजान गर्ने, कार्यक्रम गर्ने भन्ने जुन यो अभियान बनाउनु भएको छ, यो साह्रै राम्रो छ है। र यो शेर्पाहरूको 39वटा जनजागरण, शेर्पा जनजागरण कार्यक्रम सफल होस् भनी म सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्चको अध्यक्षको हैसियतले यहाँलाई धेरै धेरै धन्यवाद र टासी देल्ले भन्न चाहन्छु मित्रहरू। र त्यो 39वटा कार्यक्रम तपाईँले जसरी पनि सफल बनाउनु पर्छ। नभए हाम्रो कस्तो भयो, शेर्पा सबैको समस्या हो यो, लिम्बू पनि उही हो, तामाङ पनि उही, राई पनि उही, गुरुङ पनि, मगर पनि उही। गाउँबाट आउने, पढ्ने या केही गर्ने, पैसा कमाउने कमाउने, घर बनाउने, अनि पछाडिकोलाई फर्केर नहेर्ने, अनि आफ्नो नामको पछाडि चाहिँ शेर्पा लेख्नु नछोड्ने, नामको पछाडि चाहिँ लिम्बू लेख्न नछोड्ने, तामाङ लेख्न नछोड्ने। तर त्यो तामाङ अरू के गर्दैछ, अरू शेर्पा के गर्दैछ फर्केर पनि नहेर्ने, अरू लिम्बू के गर्दैछ होला त्यो ताप्लेजुङमा, अरू शेर्पा के गर्दैछ होला त्यो सोलुको गाउँमा, चिसो लागेको छ, उसँग न्यानो लुगा छ छैन, पढ्न पाएको छ छैन, फर्केर पनि नहेर्ने क्या हाम्रो यो बानी। त्यसले गर्दा अब त्यसो गर्नु हुँदैन। हामी सबै शेर्पाहरूलाई बचाएर लाने, सबै हामी गुरुङ, मगर, तामाङ, नेपाली जति छ सबैलाई बचाएर लाने। त्यसको लागि त्यो 39वटा कार्यक्रम जो यहाँ घोषणा भएको छ, यहाँ गुरुहरूको पनि साथ हुनेछ भन्ने मलाई आशा छ, हामीलाई आशा छ। अनि यहाँले चाहिँ भेटघाट गर्नुहोस्, दसैँजना भए पनि छलफल गर्नुहोस् भन्ने म हार्दिक आग्रह गर्न चाहन्छु। र दाजुभाइ दिदीबहिनीहरू, अब तपाईँहरूले यसरी शेर्पाहरूले कार्यक्रम गर्दै जानुभयो भने मैले फेसबुकमा लगाएँ, अरूले लगाउनु भयो, यो लाइभ भइरहेको छ, संसारले हेरिरहेको छ। शेर्पाहरू अमेरिकामा हुनुहुन्छ, अस्ट्रेलियामा हुनुहुन्छ, पोर्चुगलमा हुनुहुन्छ, कहाँ हुनुहुन्न उहाँहरू, संसारको हरेक ठाउँमा हुनुहुन्छ। र उहाँहरूले तपाईँहरूलाई सहयोग गर्नुहुन्छ यदि तपाईँहरू गाउँ गाउँ बस्ती बस्ती पुग्नुभयो भने। अब काठमाडौँमै मात्रै हामीले कार्यक्रम गरिरहँदा त खासै मान्छेको वास्ता हुँदैन, तर यो कार्यक्रम दोलखामा, यो कार्यक्रम तपाईँको सिन्धुपाल्चोकमा, सोलुमा, खोटाङमा पनि यो कार्यक्रम भोजपुरमा पनि हुन थाल्यो, या जहाँ जहाँ शेर्पा बस्तीहरू हुनुहुन्छ त्यहाँ पनि यो कार्यक्रमहरू हुन थाल्यो भने तपाईँलाई संसारको शेर्पाहरूले तपाईँलाई हेरिरहेको हुनेछ र तपाईँलाई साथ दिनुहुनेछ। म यसमा विश्वास दिलाउन चाहन्छु मित्रहरू, किनभने अमेरिकै पुगे पनि शेर्पाको इतिहास त कहाँबाट आउँछ भन्दा शेर्पा प्रान्तमा आउँछ। अस्ट्रेलियै गए पनि, बेलायतै शेर्पा बसे पनि इतिहास त खोज्दा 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 इतिहास त फेरि शेर्पा लुङ शेर्पा प्रान्तमै आउँछ। त्यसैले दाजुभाइ दिदीबहिनीहरू, हामी धेरै लिम्बूहरू, धेरै शेर्पा तामाङहरू खालि आफू मन्त्री कसरी हुने त्यही मात्रै हाम्रो ध्यान। पहिले आफू ठुलो ओली र प्रचण्ड, ज्ञानेन्द्र यिनीहरूको छेउमा कसरी चिनिने त्यति मात्रै भयो क्या हिजोको काम चाहिँ। त्यो शेर्पालाई मात्रै होइन, त्यो सबै आदिवासीमा त्यही हो समस्या, रोगै त्यही हो। लिम्बू पनि के गर्ने, ओलीको छेउछेउमा जाने, प्रचण्डको, वीरेन्द्रको, महेन्द्रको, ज्ञानेन्द्रको छेउछेउमा जाने अनि ठुलो पल्टिने क्या, अनि आफ्नो तललाई नबिर्सिने, नसम्झिने, त्यही मात्रै हो हिजोको हाम्रो समाज। कसैले पनि यो लिम्बुवान प्रान्तको कुरा गरेन, शेर्पावान प्रान्तको कुरा गरेन क्या हिजो। अरे हामी कति बाँचिन्छ र, जति नै निरोगी भए पनि त 80, 90, 95 भन्दा त बाँच्न सकिँदैन त, होइन गुरु? जति नै हामी निरोगी, रोगले छुएन भने पनि 90, 95 भन्दा त उता जान सकिँदैन त। त्यसैले गर्दा आफू मात्रै मन्त्री हुने सोच्यो भने आफू मरेर गएपछि यो भोलि आउने शेर्पाका नानी सन्ततिहरू कहाँ रहन्छन्, भोलि आउने लिम्बूका सन्ततिहरू कहाँ रहन्छन्, भोलि आउने राईका सन्ततिहरू कहाँ रहन्छन्, यसरी नसोच्ने क्या। त्यसले गर्दा यो सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्चमा हामी भेला भएका छौँ र हामीले चाहिँ के सोच्छौँ भने म मन्त्री हुन, मैले 1 अरब कमाउन, 2 अरब कमाउन, त्यो मात्रै ठुलो कुरा होइन। सबैभन्दा ठुलो कुरा हामीले तामाङ सालिङ प्रान्त, शेर्पा प्रान्त, खम्बुवाङ प्रान्त, लिम्बुवान प्रान्त यदि अहिले हामीले स्थापना गरेर राख्यौँ भने त्यो धेरै होइन, त्यो चाहिँ 1 लाख वर्षसम्म बाँच्छ। अनि 1 लाख वर्षपछि आउने हाम्रा शेर्पाका छोराछोरीहरूले, 1 लाख वर्षपछि आउने हाम्रो लिम्बूको छोराछोरीहरूले सम्झेर तपाईँ हाम्रो फोटोमा टाँसिदेलले सेवारो गरेर रहन्छ क्या। हो, त्यसको लागि लडाइँ लड्नुपर्छ भनेको। खोइ त त्यस्ता हिजो वीरेन्द्र हुँदा प्रत्येक पुस 14 गते उसको जन्मोत्सव होइन, हाहा हो हुन्थ्यो। खै त मरेर गएपछि कसले थाहा चिन्यो तिनीहरूलाई? सूर्यबहादुर भन्थे यहाँ, गिरिजा भन्थे, राजा जस्तो। मरेर गएपछि खै त बागमतीले बाहेक कसैले चिन्यो? चिनेन, सक्यो। किन उनीहरूले आफ्नो समाजको लागि केही गरेन, खालि चुस्ने चुस्ने चुस्ने। लिम्बूमा पनि धेरै नेताहरू जन्मे तर तिनीहरू मरे, सकियो। शेर्पामा पनि धेरै नेताहरू जन्मिएका छन्, जन्मे, मर्यो, सकियो। राईमा पनि धेरै जन्मेका छन्, मन्त्री भएका छन्, मर्यो, सकियो। किनभने उसले सबै राई समुदाय, सबै शेर्पा समुदाय नै सँगै अगाडि बढ्नुपर्छ भनेर भनेन नि त। अनि आफू मात्रै अगाडि बढ्ने अनि अरू जहाँ पायो त्यही हुन्छ। हामी पढे लेखेको त गरौँ। त्यो सोलुको कुनै गाउँको त्यो शेर्पा एउटा आमा दिदीबहिनी अहिले पनि उहाँले यो पर्वतीय भाषा बोल्न जान्नुहुन्न। पाँच थरको कुनै गाउँको एउटा लिम्बुनी मेरो आमा अहिले पनि यो पर्वतीय भाषा बोल्न जान्नुहुन्न, आफ्नै भाषा मात्रै बोल्न जान्नुहुन्छ। अनि उहाँले अड्डा अदालतमा गएर कसरी बोल्नुहुन्छ त? अनि शेर्पा प्रान्त भयो भने के हुन्छ भन्दा अन्य जातिलाई खेद्ने भनेको होइन, त्यो हुँदै होइन, यिनीहरूको कपोकल्पित कुरा हो। शेर्पा प्रान्त भयो भने कम्तीमा हाम्रो शेर्पा भाषा बोल्ने दाजुभाइ दिदीबहिनीहरूले अड्डा अदालतमा गएर पनि शेर्पै भाषाबाट बोल्न सक्नुहुन्छ। किनभने त्यो सिडिओको छेउमा पनि एकजना शेर्पा भाषा बुझ्ने मान्छे, त्यसलाई अङ्ग्रेजीमा ट्रान्सलेटर या इन्टरप्रेटर भन्छ होइन, उल्था गर्ने मान्छे हुन्छ उसले। तपाईँले मजाले लिम्बू भाषामा बोल्न सक्नुहुन्छ, तपाईँले तामाङ भाषामा मजाले बोल्न सक्नुहुन्छ, अनि त्यो तामाङ भाषामा बोलेको कुरा उसले चाहिँ उल्था गरेर अनि त्यहाँदेखि बोल्छ। भारतमा त यस्तो नियम छ, जुन आदिवासीकोमा जागिर खानु जाने हो त्यो आदिवासीको भाषा त्यो जागिर खानु जान्नेले अनिवार्य जानेर गएको हुनुपर्छ। भारतमा त्यो नियम छ। जस्तै शेर्पा क्षेत्रमा सिडिओ हुनेले शेर्पा भाषा पढेर अनिवार्य गएको हुनुपर्छ, टाढोको कुरा होइन, इन्डियामा त्यो कुरा छ। जस्तै लिम्बू एरियामा जागिर खानेले, राई एरियामा जागिर खानेले त्यो भाषा मातृभाषा तामाङ एरियामा जागिर खानेले पढेर गएको हुनुपर्छ। अरे यहाँ त मातृभाषाको कुरा गऱ्यौँ भने त हामीलाई त ए यस्तो गाई खाने भाषा के गरेको, यो मान्छे खाने भाषा के कुरा गरेको भनेर हाम्रो खिल्ली उडाउँछ। अरे हाम्रो देशमा हाम्रो भाषा अनि मान्छे खाने भाषा हुन्छ? अनि चाइनाको अस्ति सी जिनपिङ आयो त यहाँ, सी जिनपिङ आएर चाइनामा बोल्यो, ए इङ्ग्लिसमा त बोलेन उसले, नेपालीमा त बोलेन उसले, उसले त आएर केमा बोल्यो भन्दा उसकै चाइना भाषामा बोल्यो नि त। त्यस कारणले गर्दा यो आफ्नो मातृभाषा भनेको छोड्नु हुँदैन। र यो मातृभाषा अब अहिले तपाईँले बोल्नुहुन्छ, अब सधैँ रहँदैन यो। अहिले हामी शेर्पा प्रान्तको लागि लडेनौँ भने तपाईँ लेखेर राख्नुहोस्, अबको 30 वर्षमा शेर्पा भाषा रहँदैन। अब लिम्बुवान प्रान्तको लागि लडेनौँ भने तपाईँ लेखेर राख्नुहोस्, अबको 30 वर्षमा लिम्बुवान भाषा हुँदैन, लिम्बू भाषा हुँदैन, राई भाषा बच्दैन। अबको 30 वर्षमा पनि हामीले तामाङ सालिङ प्रान्त ल्याउन सकेनौँ भने कुनै तामाङ भाषा बोल्दैन अबको नानीहरूले। बोर्डिङमा पढाउनु भएको छ होइन, टिभी हेरेको छ, फेसबुक हेरेको छ, अब नानीले शेर्पा भाषा बोल्छ, अब लिम्बू भाषा बोल्ला। अनि यता फेरि ब्राह्मणवादीहरूले चाहिँ पेलेको छ, पेलेको, हामीलाई पेलेको, हाम्रो भाषा बोल्नै दिँदैन। एकातिर टिभी च्यानल, एफएमहरू, युट्युबहरूले हाम्रो भाषालाई हानेको हानेकै। अनि त्यो शेर्पा भाषाले कतिवटा कुटाइ सहनु पर्ने भन्नुहोस् त। एकातिर ब्राह्मणवादी राज्य सत्ताको कुटाइ छँदैछ शेर्पालाई, एमाले काङ्ग्रेसको नेताहरूको कुटाइ छँदैछ लिम्बू भाषालाई, अर्कोतिर सिङ्गो एउटा ग्लोबलाइजेसन भन्छ त्यसलाई, विश्वव्यापीकरणको आधुनिक कम्प्युटर, फेसबुक, युट्युबहरूको प्रहार छँदैछ हामीलाई। यस्तो अवस्थामा हामीले टिक्नु बडा गाह्रो हुन्छ है। यो सोचेका छैनन् हाम्रा शेर्पा नेताहरूले, यो सोचेका छैनन् हाम्रा लिम्बू राई नेताहरूले, खालि ओलीको पछाडि जाने। मलाई एकजना भाइले सुनाउँथ्यो पहिले, कतिसम्म चाकरी र चाप्लुसी गर्थे अरे भने नि यिनीहरू हाम्रो मान्छेहरू। कृष्ण प्रसाद भट्टराईले, यो एकदम भागको कुरा है, काङ्ग्रेसको नेता कृष्ण प्रसाद भट्टराईले यसो बसिरहेको थिए अरे, होइन थुक्नु पो पर्यो भनेर पान खाइरहने बुढो हो नि त। अनि यसो थुक्नु उठेको, अनि एकजना नेमी सङ्घको भाइ त्यहाँ यसो बसेर हजुर यहाँ थुक्नुहोस् न भनेर हात दियो अरे क्या। त्यतिसम्म चम्चागिरी गर्छन् हाम्रो मान्छेहरू, त्यतिसम्म हाम्रो मान्छेहरू चाप्लुसी गर्छन्। अनि कहाँको शेर्पा प्रान्तको बारेमा सोच्नु, कहाँको लिम्बुवान प्रान्तको बारेमा सोच्नु। त्यसैले गर्दा आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, हामीले र युवा साथीहरू, हामीले शेर्पा प्रान्तको बारेमा आवाज त उठ्यो नि त जवाब नि। आज यो सहरमा हल्ला त भयो नि त, धेरै शेर्पाहरू यहाँ आउनु भएन होला होइन। यो टेन्डीले के गर्छ, यो दावाले के चाहिँ गर्ला, यो निवाले कति सक्ला र हेरौँ न भनेर धेरै मान्छे आएनन् होला, त्यो भिन्नै कुरा हो। तर यो सहरमा आज काठमाडौँको भेलीमा शेर्पा प्रान्तको कुरा पनि उठ्यो है। अब हामी चाँडै गाउँ गाउँ जान्छौँ र आउने यो 2076 सालको अन्तिम अन्तिममा काठमाडौँको माइतीघर मण्डलामा कम्तीमा 10,000 शेर्पाहरूले एकैसाथ शेर्पा प्रान्त जिन्दाबाद टासीले भनेर हामी नारा लाउने कि नलाउने भन्नुहोस् त। तपाईँले त्यसको तयारी गर्नुपर्छ। मैले हाम्रो शेर्पा नेतालाई भने, मैले शेर्पा नेतालाई भनेको छु, यस्ता महान शेर्पा जातिहरू हुनुहुन्छ। अहिले मैले यहाँ नाम लिँदा अलिकति नराम्रो होला, म नाम लिन्न, तर अब एमाले र काङ्ग्रेसले त स्वीकारेन शेर्पा प्रान्त। हाम्रा केही पहिचानवादी पार्टी हुँ भन्ने साथीहरूले पनि शेर्पा प्रान्त हुँदैन भन्छ। केही पहिचानवादी हुँ भन्ने पार्टी साथीहरूले पनि शेर्पा प्रान्त हुँदैन भन्छ। त्यसैले गर्दा मैले शेर्पा आदरणीय नेतालाई भनेको, you have to show your strength, you have to show your organization, you have to show your demonstration भनेको तपाईँले देखाउनुपर्छ है शेर्पाहरूले। अब हामी सगरमाथा चढ्ने त हामी छँदैछौँ, त्यो हाम्रो एउटा भिन्नै फ्याकल्टी भिन्नै पाटो छँदैछ, त्यो गुड छ, त्यो राम्रो छ, त्यो एउटा पाटो भयो। तर अब सँगसँगै शेर्पा भाषा, शेर्पा अस्तित्वलाई 1 लाख वर्षसम्म बचाएर लाउनको लागि यो नेपालभित्र एउटा शेर्पा अटोनोमस, एउटा चाहिँ शेर्पा स्वायत्त प्रान्त, प्रान्तै भनेको छौँ हामीले, फेरि त्यसलाई प्रोभिन्सै भनेको छौँ हामीले, त्यो चाहिन्छ है। त्यसको लागि आवाज उठाउनुपर्छ। तपाईँले माथिकन तयारी गर्नुहोस् र यो वैशाख जेठसम्ममा काठमाडौँको यो खुला मञ्चमा तपाईँले दसौँ हजार शेर्पाहरूले चाहिँ शेर्पा प्रान्त जिन्दाबाद, शेर्पा प्रान्त चाहिन्छ चाहिन्छ भनेर संसारले सुन्ने गरी तपाईँले आवाज उठाउन सक्नुपर्छ है। हाम्रो अग्रिम शुभकामना तपाईँहरूलाई। र यो प्रान्त भन्ने कुरा अरूले लडिदिएर हुँदैन है, आफै शेर्पाहरू जाग्नुपर्छ। आज यो शेर्पाहरूले कार्यक्रम गर्नुभएर कति राम्रो भयो, तर यो शेर्पा प्रान्त चाहिन्छ भनेर थारूले बोलिदिएर हुँदैन, शेर्पा प्रान्त चाहिन्छ भनेर लिम्बूले बोलिदिएर हुँदैन, राईले बोलिदिएर हुँदैन। यो प्रान्त भन्ने चाहिँ अर्कै चिज हो। सुन्नुहोस् है, मन्त्री भनेको अर्कै चिज हो। त्यो फल्ना हुनुहुन्छ उहाँलाई मन्त्री बनाउनु पर्छ है भनेर सोर्स लाउँदा सोर्स लाग्छ, मन्त्री चाहिँ अर्कै हो, बुझ्नु भएन? अनि जीएम भनेको अर्कै हो, ठेकेदार भनेको अर्कै हो, बनाउन सकिन्छ, त्यो चाहिँ अर्कै हो फेरि। तर यो शेर्पा प्रान्त भन्ने चाहिँ शेर्पै लड्नुपर्छ यसको लागि चाहिँ। लिम्बुवान प्रान्तको लागि लिम्बू नै आवाज उठाउनुपर्छ, यो चाहिँ एउटा नियम हो संसारको। खम्बुवान प्रान्तको लागि त्यहाँका खम्बुवानवासी आदरणीय राई समुदायले नै आवाज उठाउनुपर्छ। तामाङ सालीको लागि अरूले आवाज उठाउने एउटा कुरा हो, तर तामाङ समुदाय नै जाग्नुपर्छ। त्यो नजागिन्जेलसम्म प्राप्त हुँदैन। किन भनेको मन्त्री भनेको 5 वर्ष हो, त शेर्पा प्रान्त ल्याउन पनि गाह्रो छ। एकपल्ट शेर्पा प्रान्त ल्याएपछि धेर होइन, 1 लाख वर्षसम्म त्यो जाँदैन पनि नि त। शेर्पा प्रान्त ल्याउन किन गाह्रो भइरहेको छ, लिम्बुवान प्रान्त ल्याउन किन गाह्रो भइरहेछ भन्दा मन्त्री भनेको 5 वर्ष हो, 5 वर्ष पनि टिक्दैन अहिले त। त्यो 2 वर्ष 3 वर्ष, कोही त 6 महिनामै उठ्छन्। मन्त्री भनेको त्यो हो। कति भयो भने हामीलाई पद्म सुन्दर भए, के के भए होइन, के के शेर्पाहरू हुनुभयो, कति भयो भयो नि कुरै नगरौँ, थारू हुनुभयो। त्यो मन्त्री भनेको भिन्नै कुरा हो। तर यो प्रान्त शेर्पा भन्ने प्रान्त ल्याउन गाह्रो छ, लिम्बुवान प्रान्त ल्याउन गाह्रो छ। गाह्रो किन छ भन्दा त्यो एकपल्ट आएपछि 5 वर्षमा जाने खालको होइन त्यो प्रान्त चाहिँ। जस्तै सिक्किम आयो नि एकपल्ट, बिहार एकपल्ट आयो नि, त्यो आयो आयो। जस्तो नागाल्यान्ड एकपल्ट आयो नि, त्यहाँ अब मन्त्री चेन्ज हुन्छ, मुख्यमन्त्री चेन्ज हुन्छ, नागाल्यान्ड आयो आयो। शेर्पा प्रान्त एकपल्ट जब आउँछ त्यो आयो आयो, त्यसपछि तपाईँ हामी मर्छौँ, फेरि जन्मिन्छन्, फेरि मर्छन्, फेरि जन्मिन्छन्, 1 लाख वर्षसम्म त्यो शेर्पा प्रान्त रहिरहन्छ। त्यसैले गर्दा शेर्पा प्रान्त भनेको भिन्नै हो, शेर्पा मन्त्री हुनु भनेको भिन्नै हो, लिम्बुवान प्रान्त भनेको भिन्नै हो, र लिम्बू सभामुख हुनु, उपसभामुख हुनु, ओलीको आशीर्वादमा मन्त्री हुनु, ठेकदार हुनु, त्यो भिन्नै कुरा हो। त्यो उनीहरूको निजी कुरा हो। त्यो मन्त्री भनेको व्यक्तिगत कुरा हो उनीहरूको। उनीहरूको त्यो तलब भत्तासँग जोडिएको उसको व्यक्तिगत कुरा हो। प्रान्त भिन्नै कुरा हो। र म यहाँहरूलाई यही कुरा राख्न चाहन्छु र एकदम तपाईँ हामी नेटवर्कमा रहौँ। अब यहाँ बागमती प्रदेश, प्रदेश नम्बर 3 लाई बनाएर छोडे। अब प्रचण्डजीले कति राम्रो ब्राह्मणवादी उहाँले रोल खेल्नुभयो हेर्नुहोस् त। माओवादी मात्रै भएको भए त तामाङ सालिङ भन्दै रहनु पर्थ्यो, बागमती भन्न पाउनु हुने थिएन। अब पार्टी नै उता मिसाइदिएपछि त ऊ अरूले मान्दैन भने ऊ आफूले पनि न्यु पायो नि त, उहाँलाई न्यु खोज्नु चाहिएको थियो। तर यसको लेखाजोखा आउने चुनावमा, आउने आन्दोलनमा सारा आदिवासी जनजातिले र नेपाली जनताले अवश्य गर्नेछन् र गर्नुपर्छ भन्ने म यहाँलाई आग्रह गर्न चाहन्छु मित्रहरू। दण्ड दिनुपर्छ यिनीहरूलाई। तर हाम्रो अर्को कमजोरी पनि छ। जस्तै हामी यहाँ शेर्पाको साथीहरू, लिम्बुवानको साथीहरू सबैजना हामी यहाँ रेडी भइराखेको थियौँ। नेवा तामसालिङ सङ्घर्ष समितिले हामीलाई आन्दोलनमा बोलाउँछ होला भनेर हामीले आशा गरेर बसिरहेका थियौँ। तर उहाँले एउटा चिठी पनि गर्नु भएन हामीलाई, एक कल पनि गर्नु भएन। किन यसरी हाम्रो दिमाग साँगुरिन्छ? तर सङ्घीय शेर्पा मञ्चले त्यो नगरोस्। तपाईँले सबै शेर्पाहरूलाई आउनु नआउनु उहाँहरूको कुरा हो, चिठी काट्नुपर्छ। शेर्पा प्रान्त भनेको व्यक्तिगत कुरा होइन, 5 वर्ष कुरा होइन। शेर्पा प्रान्त आयो भने 1 लाख वर्षसम्म बाँच्छ, सबैको लागि हो, त्यो साझाको लागि हो। अनि सबैलाई बोलाउने त्यो यहाँले एकदम रणनीति अगाडि बढाउनुहोस् भन्ने म हार्दिक आग्रह गर्न चाहन्छु। अब देशमा नयाँ नयाँ समस्याहरू आइरहेको छ। कालापानीमा समस्या देख्नुभयो, भारतीय फौज आएर बसेको। नेपालमा सीआईडी नै सीआईडी, आर्मीको सीआईडी, सशस्त्रको सीआईडी, पुलिसको सीआईडी, अर्को अनुसन्धान विभाग भन्ने सीआईडी नै छ। जागिरमाथि जागिर खाएर बसेको छ। त भारतीय सेना त्यहाँ आएर बसेको 18 सालमा अरे होइन, भारतीय सेना त्यहाँ आएर बसेको 18 सालमा, अनि नेपालको सेना पुलिसले थाहा पायो कहिले भन्दा 76 सालमा। आफै सम्झिनुहोस् न, आएर बसेको अरे 18 सालमै, त्यो सबैले भन्छ, थाहा पाउँछ 76 सालमा। अनि अब अहिले नियम चाहिँ के बनाएको अरे भन्दा सबै शेर्पा नेताहरूको फोन चाहिँ पुलिसले सुन्ने अरे। सुन्नुहोस् है, सबै लिम्बुवानको नेताहरूको, सबै खम्बुवानको नेताहरूको, सबै तामाङ सालिङको नेताहरूको फोन चाहिँ उसले सुन्ने अरे। हाम्रो फेसबुक खोलेर हेर्नु सक्ने अरे उनीहरूले, कानुन ल्याउनु आँटेको। हाम्रो इमेल इन्टरनेट जति छ सबै खोलेर हेर्नु सक्ने अरे उनीहरूले, जतिखेर पनि। आदिवासी जनजातिको जति पनि हाम्रा लिडर्सहरू छन् सबैको हाम्रा मोबाइलहरू उनीहरूले सुन्ने अरे माथि।
त्यसैले गर्दा अनि सुन्नुहोस् है, अब आदिवासी दलित शिल्पीहरूले विद्रोह गर्छ भनेर कस्तो कस्तो कानुन बनाउँदैछ। अहिले एउटा सेनामा एउटा गुप्तचर बनाउने अरे विभाग, त्यो विभागले जसलाई जतिखेर पनि पक्रिन सक्ने अरे, अनि जतिखेर पनि खानतलासी गर्न सक्ने, जतिखेर पनि जेलमा कोच्न सक्ने अरे, अनि त्यो विभागले जति खर्च गर्छ त्यो कहीँ पनि देखाउनु नपर्ने अरे, त्यस्तो विभाग बनाउँदैछ। किन भन्दा थारूहरू उठ्दैछ नि त, किन भन्दा लिम्बूहरू उठ्दैछ, शेर्पाहरू तामाङ सालिङहरू उठ्दैछ नि त, बुझ्नु भएन? हामीहरू उठ्दैछौँ, उनीहरू हामीसँग यसरी डराइराखेका छन्। यो कुरा हाम्रा मान्छेले बुझ्ने कि नबुझ्ने? र आज म सङ्घीय शेर्पा मञ्चको कार्यक्रमबाट यो देशका केपी ओली प्रचण्ड शेरबहादुरलाई भन्न चाहन्छु, हामीसँग हतियार केही छैन, हाम्रो खाली हात हो। तर यति हो कि हामी आगामी दिनमा, आउने दिनमा तिमीहरूलाई मान्दैनौ, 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 यति त भन्न पाइन्छ नि त कम्तीमा। ल यति भन्दै गोली ठोक्छौ भने ठोक। तिमीहरूको यो भ्रष्ट आदिवासी विरोधी चरित्र, देशद्रोही चरित्र, काम एउटा सिक्का नभाँच्ने, विदेशी ऋणमाथि ऋण, ऋणमाथि ऋण ल्याएर देशलाई कङ्गाल बनाउने तिमीहरूको यो नियम कानुन मान्दैनौ र तिमीहरूको पार्टीमा लाग्दिन लाग्दिन, भोट दिँदिन दिँदिन भन्नु त पाइन्छ नि त यति कुरा त, होइन? ल यो आर्मीले यही कुरा लेखेर राखे हुन्छ, पुलिसले यही कुरा लेखेर राखे हुन्छ। हामीसँग बम छैन, बारुद छैन, तर हामीसँग तिमीहरूको कालो धन्दा, तिमीहरूको भ्रष्टाचारी होइन, तिमीहरूको आदिवासी विरोधी नीति नमान्ने हक त छ नि त हामीसँग, होइन? लोकतन्त्रमा हामी त्यही हतियार प्रयोग गर्छौँ। तिमीहरू बन्दुक प्रहार गर, तर हामी लोकतान्त्रिक अब भोटको हतियार प्रयोग गरेर दुईटा हतियारको सङ्घर्ष भएर हेरौँ कसले यो देशमा विजय प्राप्त गर्ने रहेछ। तिमीहरूसँग सत्ताधारीहरूलाई भनेको हामी, उनीहरूसँग हरेक सरकारी कार्यालय, आर्मीको कार्यालय, पुलिसको कार्यालयमा यहीँ परेको देवीको त्यहाँ मूर्ति हुन्छ, एउटामा राक्षसको टाउको, एउटामा हतियार, एउटामा खुँडा, अनि देउता पनि त्यस्तो हुन्छ। हामीसँग शान्त गौतम बुद्धहरू हुनुहुन्छ, हामीसँग शान्तिको हतियार छ हामीसँग। अब यो शान्तिको हतियार हामीले प्रयोग गर्नुपर्छ। दाजुभाइ दिदीबहिनीहरू, शान्तिको हतियार सबसे डरलाग्दो हुन्छ। यो आज कराते भन्छ, यो कम्पु भन्छ, यो उसु भन्छ नि, यो सबै बुद्ध दर्शनबाट निस्केको हतियारहरू हो। जब उहिलेका लामा गुरुहरू संसार घुम्थे, ज्ञान प्रचार गर्नु जङ्गल जङ्गल, अनि हतियार बोक्नु नमिल्ने बुद्ध धर्मले, अनि के गर्ने त, भालु त आउँछ, बाघ त आउँछ सङ्घर्ष गर्न। हो, त्यतिखेर लामा गुरुहरूले अनि बाघ भालुसँग बस्नको लागि कराते आस उस यसरी पत्ता लगाएको, बनाएको। यो जति पनि कम्पु कराते भन्छ नि, उसु भन्छ, यो चाहिँ यसको आविष्कार चाहिँ बुद्ध मार्गीहरूले, बौद्ध धर्मावलम्बीहरूले गरेको। किनभने हतियार प्रयोग गर्नु नहुने, आत्मरक्षा त गर्नुपर्ने। त्यसकारणले गर्दा दाजुभाइ दिदीबहिनीहरू, अब यो सत्ताधारीहरूसँग आदिवासी जनजातिहरूको भिडन्त हुन्छ। उनीहरू हतियार प्रयोग गर्छन्, तर हामी शान्तिको हतियार प्रयोग गरेर हामी अगाडि बढ्नुपर्छ। जुन महान बुद्धले सिकाउनु भएको छ, शान्तिको हतियार प्रयोग गर्नुपर्छ। र म सबै दाजुभाइ दिदीबहिनीहरूलाई भन्न चाहन्छु, अब अहिले अमेरिकाको M16, खास त त्यो MCC हो, मलाई गाउँबाट सोधेको थियो यो M16 भनेको के हो भनेर, बिचराहरूले नबुझेको नि, सुने त्यही। MCC millennium challenge corporation अमेरिकाको एउटा अभियान हो, हैन?
अब M16 भनेको चाहिँ राइफलको नाम हो, तर अब गाउँघरमा नबुझेर M16 भनेको के हो भन्नुहुन्छ। यो चाहिँ पछिल्लो पल्ट अमेरिका दोस्रो विश्वयुद्धपछि सुपर पावर भयो। आफ्नो बुद्धिले त होइन नि, त्यो अमेरिकनहरू पनि ठुलो फुर्ती गर्छ। त्यो हिटलरको एउटा गल्ती के भयो भने उसले आइन्स्टाइनलाई खेदी पठायो क्या त्यहाँबाट। त्यो आइन्स्टाइनलाई उसले जर्मनीबाट नखेदेको मात्रै भए त्यो अमेरिका पर त्यो जर्जियातिर घोडा चढाउँदै बस्थे तिनीहरू। तर हिटलरको गल्ती कहाँ भयो भन्दा उसले अल्बर्ट आइन्स्टाइनलाई जर्मनीबाट खेदेर अमेरिकामा पठायो र अमेरिकालाई उसले त्यो जर्मनबाट भागेको आइन्स्टाइनले एटम बम बनाउने उसले चाहिँ सूत्र सिकायो। त्यो एटम बम जापानमा हाल्यो अनि जापान हाल्यो। त्यो एटम बम नभएको भए सायद हामी यतिखेर इङ्ग्लिस होइन, यतिखेर जर्मनी भाषा पढिरहनु पर्थ्यो, अर्कै हुन्थ्यो विश्वको मार्गचित्र। जे होस्, दोस्रो विश्वयुद्ध पछाडि अमेरिका विश्वमा एउटा साम्राज्य छर्दै गयो, अगाडि बढ्यो, बढिरहेकै छ। र पछिल्लो पल्टमा 10, 15, 20 वर्षमा चाइना पनि फेरि विश्वमा एउटा शक्ति राष्ट्रको रूपमा अगाडि बढ्यो। र चाइनाको अहिलेको राष्ट्रपति सी जिनपिङले वान बेल्ट वान रोड भन्नाले विश्वमा एउटा रोड मार्ग पुर्याउने भन्ने उसले अभियान ल्यायो विश्वमै। अनि अमेरिकाले पनि त्यसलाई काउन्टर गर्न 1000 मिलेनियम भनेको त 1000 हो, मिलेनियम 1000 वर्षसम्म चाइनालाई अगाडि बढ्न नदिने, घेर्ने भनेर उसले ल्यायो। त हामी जस्तो सानो देश, धेरै जात जाति भएको देश, ल्यान्डलक भन्छ भूपरिवेष्टित देश, हामीले चाइनाको बुई भन्छ नि काँध चढ्नु हुँदैन, हामीले भारतको काँध चढ्नु हुँदैन, हामीले अमेरिकाको काँध चढ्नु हुँदैन। डेन्जर हुन्छ देशको लागि। उनीहरूको ठुल्ठुलो देश हो उनीहरू भनेको, उनीहरूको डेन्जर डेन्जर स्ट्रेटेजी भन्छ अङ्ग्रेजीमा, रणनीति हुन्छ उनीहरूको। हामीले आफ्नै किसिमको यहाँ रणनीति बनाउनु पर्छ। तर यहाँका ब्राह्मणवादी नेतृत्वहरू शेर्पालाई किल्चिने, लिम्बूलाई किल्चिने, तामाङलाई किल्चिने, राईलाई किल्चिने, गुरुङ मगरलाई किल्चिने, थारूलाई किल्चिने, अनि किल्चेपछि त यहाँ पैसा त उत्पादन हुँदैन नि त। जस्तै अहिले शेर्पा प्रान्त यहाँ भयो भने विश्वमा छरिएर रहेका शेर्पाहरूले सारा पैसा त्यो शेर्पा प्रान्तमा घोप्टाउँछ क्या। लिम्बुवान प्रान्त भयो भने विश्वमा रहेका लिम्बूहरूले सारा पैसा त्यहाँ घोप्टाउँछ। खम्बुवान प्रान्त भयो भने केही यो सरकारको पैसा चाहिँदैन, विश्वमा रहेका राईहरूले त्यहाँ आफ्नो पैसाहरू घोप्टाउँछ। तामाङ सालिङ प्रान्त भयो भने विश्वका तामाङहरूले तामाङ सालिङमा पैसा घोप्टाउँछ, सरकारको एक रुपियाँ पनि हामीलाई चाहिँदैन। पैसा उत्पादन हुन्छ र त्यहाँ कुवा इनारमा पानी निस्केको जस्तो त्यो ओरिजिन हुन्छ। तर त्यसलाई उनीहरूले रोकेपछि के गर्ने? देश त चलाउनु पर्यो, कालापत्र एक वर्ष मात्रै थाम्ने भए पनि पिच त बनाउनु पर्यो भोट माग्नको लागि। अनि चाइनाबाट पैसाले, अनि अमेरिकाबाट पैसाले, अनि भारतबाट पैसाले। अब सुन्नुहोस् है, म अलि सक्न आँटेँ। एनसेल मोबाइलबाट यिनीहरूले खाएको भ्रष्टाचार 60 अरब। सुन्नुहोस् है, एनसेलबाट यिनीहरूले खाएको 60 अरब। अब त्यो अमेरिकाको नाथे 25-55 अरबको पैसाले गर्दा अब यहाँ भाँडभैलो हुनु आँटेछ, किनभने त्यसमा भएका बुदाहरू डेन्जर छन्, डेन्जर छन्। त्यसैले गर्दा दाजुभाइ दिदीबहिनीहरू, जुन दिनसम्म हामी शेर्पा उठ्दैनौँ, म अन्तिममा भन्न चाहन्छु, जुन दिनसम्म हामी लिम्बू, थारू, गुरुङ, मगर, तामाङ, राई हामी एकजुट भएर हामी आदिवासी दलितहरू, हामी खसहरू एक भएर उठ्दैनौँ, यिनीहरूले हामीलाई यसरी नै दाइ लगाइरहन्छन्, किल्चिरहन्छन्, अचार बनाइरहन्छन्, अप्रत्यक्ष तरिकाले क्या उनीहरूले हामीलाई खेचारिरहन्छन्। त्यसैले गर्दा यो सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्च जहाँ हामी सबै भेला भएका छौँ, तपाईँहरू एक्लो हुनुहुन्न, तपाईले जुन लिम्बुवान लिम्बुवान आन्दोलन भनेर सुनिरहनु भएको छ, पूर्वमा त्यसको अध्यक्ष मै हुँ, कुमार लिङ्देन मिराक। हाम्रै नेतृत्वमा हाम्रै टिमले त्यो आन्दोलनलाई क्यारी गरेर अगाडि बढाइरहेको छ। प्रदेश नम्बरमा एकजना हाम्रो सभासद पनि हुनुहुन्छ, यहाँलाई थाहा छ। अब यो पार्टी भनेको यो सुरुवात भएको चान्चुने होइन, यो सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्चसँग आज ओली, प्रचण्ड, शेरबहादुरहरू पनि थरर काम छ। किनभने योसँग अहिले काइनेटिक पावर भन्छ, त्यो कति होला धेर थोर होला, तर यसमा पोटेन्सियल पावर भन्छ, जमेको पावर चाहिँ भयङ्कर छ। अहिले हामी जानु मात्रै पर्छ, जहाँ गयो त्यहीँ यो खुकुरी चिन्हलाई welcome welcome छ। यो मञ्चको नेताहरू आउँदैछन् भन्यो भने 200-400 मान्छे जहीँ पनि भेला भएको हुन्छ कुरा सुन्नको लागि। किन अहिले युट्युब फेसबुकबाट सबैले हाम्रो कुराहरू सुनेकै छन्। त्यसले गर्दा यसको पोटेन्सियल पावर, यो मञ्चको पोटेन्सियल, यो खुकुरीको भित्र लुकेको शक्ति एकदमै धेरै छ। म यहाँलाई यो कुरा गर्न चाहन्छु। अब हाम्रो तामाङहरू आफ्नै किसिमले यहाँ लागिराख्नु भएको छ। अब लिम्बुवान त झन् आफ्नै किसिमले लागेको तपाईँले थाहा भइहाल्नुभयो, त्यो सिङ्गो आन्दोलन तपाईँको भइहाल्यो। थारूहरूमा हामी जाँदैछौँ। अब दलित शिल्पीहरूले यो वैशाख आउने वैशाख 27 र 28 गते 77वटा जिल्लाको प्रतिनिधि सहित उहाँहरूले काठमाडौँमा विशाल एउटा सम्मेलन गर्दै हुनुहुन्छ। हाम्रै टिमले, सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्च, सङ्घीय दलित शिल्पी मञ्च, यसरी हामी देशव्यापी अगाडि जाँदैछौँ। र अब हामी केही अझै हामीले के तयारी गर्दैछौँ, सायद अबको 2 महिनादेखि कुनै एक दिन यस्तो दिन हुने छैन जहाँ यो मञ्चको कार्यक्रम काहीँ न काहीँ भइरहेको होस्। हामी यसको केन्द्रीय नेतृत्व एउटा टिम पुरा 2 वर्ष 3 वर्षको लागि घरबाट हामी बिदा भएर निस्किँदैछौँ। गाउँ गाउँ बस्ती बस्ती पुग्ने, हाम्रो कुरा सुनाउने, काठमाडौँमा मात्रै अल्मलिने होइन, यहाँ मात्रै ठुल्ठुलो कुरा गर्ने होइन, हामी गाउँ गाउँ पुगेर जनतालाई हामी एकजुट बनाउँदैछौँ। र म यही कुरा राख्दै यो लोसार 2147को शुभ शुभ उपलक्ष्यमा सम्पूर्ण शेर्पा लगायत अन्य आदिवासी दाजुभाइ दिदीबहिनीहरूको उत्तरोत्तर प्रगति, सुस्वास्थ्य, नानीहरू छोराछोरीको राम्रो शिक्षा दीक्षा। र म तपाईँलाई भन्न चाहन्छु, धेरै काङ्ग्रेस एमालेको हाम्रो मान्छेको छोराछोरीहरू कहाँ छन् भन्दा सुई हानिराखेका छन्। बिग्रिन्छ त ठुलो पार्टीमा लागेको छोराछोरीहरू। हाम्रो यो मञ्चमा लागेको बाबुआमाको छोराछोरी कोही बिग्रिँदैन र तपाईँ हामी बिग्रिँदैनौँ। किनभने अब यसको त कार्यक्रम भइरहन्छ, शान्तिपूर्ण आन्दोलन भइरहन्छ, टेन्सन भइरहन्छ, मान्छेसँग टेन्सन हुनुपर्छ। अब अर्को कार्यक्रम के गर्ने? अब पोहोर शेर्पाको क्यालेन्डर निस्केको हो कि होइन? हो नि होइन? अब फेरि निकाल्ने बेला आइहाल्यो, अब पैसा चाहियो, त्यसको लागि त 1-2 सय रुपियाँ भेला गर्नु पर्यो, अर्को टेन्सन सुरु भयो। अनि जसले दिमागमा टेन्सन लिँदैन अब त्यसको छोराछोरी बिग्रियो है। अनि बाबुआमा नै अगाडि बढेको देखेपछि छोराछोरी पनि मेरो बाबुआमा यति दुःख गर्दैछ, मैले पनि केही गर्नुपर्छ भन्ने हुन्छ क्या त्यहाँदेखि। योभन्दा पहिले चाहिँ हामी चाहिँ राजनीतिमा कोही इन्ट्रेस्टै नदिने। छेत्री बाहुनको छोराछोरीहरू किन अगाडि जान्छ भन्दा उसको बाबुआमाले बिजनेस पनि भ्याएको छ, जागिर पनि भ्याएको छ, राजनीति पनि भ्याएको छ, धर्म पनि भ्याएको छ। अनि बाबुआमा उनीहरू जहिले पनि बिजी बिजी भएपछि नानीहरूलाई पनि हो हो यस्तो पो गर्नु पर्यो, उनीहरू बिजी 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 हुन्छ क्या त्यहाँदेखि। त्यसले गर्दा आदिवासीहरू हामी राजनीतिमा अब अग्रसर हुनुपर्छ। तपाईँले क्यालेन्डर छाप्ने बेला आइसक्यो, तयारी गर्नुहोस्। यत्रो यत्रो कार्यक्रम यहाँ आयोजना गर्नुभएको छ, यो भ्याउनुहोस्। यो अब एकैजनाले यति भ्याउँदैन होला, तर तपाईँले गर्नुहोस्। एकजना यो यति टिमले 3-4वटा कार्यक्रम भ्याउने, कार्यक्रम पनि अगाडि बढोस्, आफ्नो घर व्यवहार पनि सँगसँगै अगाडि बढोस्, होइन? यसरी हामी चाहिँ अगाडि जानुपर्छ है दाजुभाइ दिदीबहिनीहरू, राम्रो हुन्छ यसले गर्दा। र अबको केही वर्षमा, अब 2.5 वर्षमा स्थानीय चुनाव हुँदैछ र अबको 3 वर्षमा ठुलो चुनाव हुँदैछ। यस्तोरी हामीले चाहिँ यो खुकुरी चुनावलाई गाउँ गाउँ पुर्याउनु पर्छ। अब अरू कुरा नसुन्ने रहेछ नि त। हामी पनि कम्तीमा 10, 20, 40, 50 जना त्यो सिंहदरबारमा पुग्नुपर्छ। हाम्रो कुरा राख्ने हो त्यहाँ। शेर्पा दिदीबहिनीहरू पुग्नु पर्यो त्यहाँ, तामाङ दिदीबहिनीहरू पुग्नु पर्यो, दाजुभाइहरू पुग्नु पर्यो।